म राजनीतिमा आएँ भने नि 1 लाखदेखि 20 लाख मान्छे मार्छु। तपाईँ मान्नुहुन्छ?
बचाउँछु कि मार्छु?
मार्छु,
बचाउँछु पो भन्नु पर्यो त।
हेत्तेरी मार्छु। मैले भनेको जो राज्यको सम्पत्ति लुट्नलाई चाहिँ खुकुरी लिएर हान्न आउँछ भने राज्य रहेन, अनि यहाँ जसले जसलाई पनि हाने अनि जसले जसलाई पनि हाने भयो, अनि त्यो राष्ट्र विरोधी छ भने त फाँसी लाएर झुन्डाउनु परेन।
टाउकै फुट्यो एसपीको।
पहिला इन्डियालाई म नाकाबन्दी गर्छु, इन्डियाले मलाई नाकाबन्दी होइन। 26जना मान्छे पाल्नु पर्ने ठाउँमा आज 8,000 के अरे 828जना मान्छे पाल्नु परेको छ सर। मिनिमम एउटा वडा अध्यक्षले पाउने तलब 30,000। अब सबै जोड्नु त हाम्रो कमाइ खोइ।
हामीले नायक किशोर खतिवडासँग विभिन्न विषयमा कुराकानी गर्दै आएका छौँ। विगतमा विभिन्न समसामयिक विषयवस्तुमाथि र चर्चामा रहेका विषयवस्तुमाथि त कुराकानी गर्दै आएका छौँ, तर आज हामी अलिकति फरक ढङ्गले कुराकानी गर्न गइरहेका छौँ। खास गरी अहिलेको यो चुनाव निर्वाचनको सन्दर्भ र विभिन्न जो चर्चित उम्मेदवारहरू विजय हासिल गर्नुभयो उहाँको विषयमा कुराकानी गर्छौँ। खास उहाँले पहिलादेखि नै सन्दीप लामिछानेको विषयमा, पल शाहको विषयमा र समाजमा आइपर्ने अथवा युट्युबमा सोसियल मिडियामा आउने विभिन्न घटनाको विषयमा बोल्दै आउनुभएको थियो र आज चाहिँ उहाँसँग म केही राजनीतिक कुराकानी गर्ने प्रयास गर्नेछु र अहिलेको निर्वाचनको सन्दर्भमा र कलाकारहरू पनि राजनीतिमा आउँदै गर्दा अब उहाँले चाहिँ कसरी हेर्नु भएको छ, उहाँको आगामी कार्ययोजना के छ भन्ने विषयमा पनि कुराकानी गर्छु। अब म कुराकानी सुरु गर्छु। नमस्कार सर, स्वागत छ तपाईँलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद र आम यो कार्यक्रम हेर्नुहुने दर्शकलाई पनि मेरो तर्फबाट नमस्कार छ। सर, अब तपाईँले राजनीति विषय सोध्छु भन्नुभयो, तपाईँले मसँग राजनीति विषय सोद्धा सोध्दै गर्दाखेरि यथार्थ बोल्दाखेरि कसैलाई राम्रो लाग्ला, कसैलाई नराम्रो लाग्ला होइन, तर राजनीति विषयवस्तु तपाईँले मसँग उठाउँदाखेरि चाहिँ त्यो तपाईँले हुन्छ नि एकदम निडर भएर निष्पक्ष तरिकाले चाहिँ नि प्रश्नहरू सोधिदिनु होला, मेरो त्यो अनुरोध छ।
हजुर। ओके, ल मेरो कोसिस रहनेछ। अब अहिले अब सरकार कसको बन्ला धेरैको जिज्ञासा छ होइन, को प्रधानमन्त्री बन्छ जस्तो लाग्छ?
होइन, म सर एउटा कुरो मेरो आफ्नो भावना है, फेरि मेरो सोच, मैले बुझेको राजनीति सबैले बुझ्नुपर्छ भन्ने छैन, सबैसँग मेल खानुपर्छ भन्ने छैन। अब तपाईँ अहिले म तपाईँलाई एउटा प्रश्न सोध्छु, आम पब्लिकलाई नि यो प्रश्न, आज जस्तो जति पनि रविजीले जित्नुभयो अनि चाहिँ के अरे भन्छ हाम्रो के अरे साई ज्ञानेन्द्र साईले जित्नुभयो, अरू विभिन्नले जित्नुभयो, चुनाव जित्नुभयो, उहाँहरू कोबाट सञ्चालित?
ज्ञानेन्द्र शाहीले जित्नुभयो,
पहिलो प्रश्न त्यहाँ छ।
जनताबाट सञ्चालित, आम नेपाली नागरिकबाट सञ्चालित।
सरी सर, एउटा कुरो याद राख्नुहोस्, यही जनता होइन, यही जनता हो कि होइन? के अरे जुन जतिसुकै पार्टीहरूलाई ठाउँमा पुर्याउने, प्रधानमन्त्री बनाउने, राष्ट्र बनाउने यही जनता हो कि होइन?
हो।
त्यतिखेर के आश्वासन बाँडेको थियो? दुई तिहाईको मत ल्याएर बनेको सरकारले के आश्वासन बाँड्यो होइन? कङ्ग्रेसले के बाँड्यो बुझ्नु न कुरा, अथवा माओवादीले के बाँड्यो? माओवादीले कस्तो आश्वासन दिएको थियो त्यो बेला? माओवादी सर्वैसर्व हो, देशै उल्टाउँछ, बुझ्नु भएन? आज जनताले माओवादी के हो भनेर बुझ्दाखेरि आज तपाईँको चाहिँ 15 वर्ष लाग्यो, 15 वर्षमा चाहिँ के भयो त मलाई भनिदिनु न। मैले तपाईँलाई भनेको अहिले जस्तो बालेनजीको कुरा आयो, बालेनजी के भन्ने कुरो अब हामी भर्खर बुझ्दैछौँ, बुझ्नुभयो बुझ्नु भएन
त्यसको विषयमा पछि जाउँला। अहिले मैले भन्न खोजेको चाहिँ जसरी निर्वाचनको मत परिणाम आइरहेछ, तपाईँलाई चाहिँ अब को प्रधानमन्त्री बन्छ जस्तो लाग्छ?
सर? त्यही त म भन्दैछु, कसको पहुँच कति छ पश्चिमीसँग? यहाँ सरकार बनाउने यिनीहरू बाहिर ढुङ मात्रै गर्ने हो, सरकार बनाउने पश्चिमीले बनाउँछन्, बुझ्नु है कुरा?
पश्चिमी भनेको आम नागरिकले बुझ्ने गरी भनौँ न।
होइन, पश्चिमी भनेको तपाईँको पश्चिम राष्ट्र भन्छ अमेरिकादेखि लिएर भारतदेखि लिएर जति पनि छन्, चाइनाका विरोधी मान्छेहरूले यहाँ नेपालमा सरकार खडा गरिदिने हो, बुझ्नु कुरा। अब तपाईँलाई मैले भनेको कुन मान्छेको ब्याकग्राउन्डबाट कुन पहुँचबाट यिनीहरू यहाँ जनतालाई झुक्क्याउन आएका हुन् कि काम गर्न आउन्, त्यो पहिला पुष्टि हुन दिनुहोस्।
भनेपछि रविले जित्नुमा तपाईँलाई शङ्का छ?
होइन, रविले जित्नुमा मलाई शङ्का छैन।
अनि
हामी जनताले त त्यहाँको, हामी त सम्पूर्ण नेपालीको, हामी जनताको त सपोर्ट रविले जित्नुपर्छ, आउनुपर्छ, रवि जस्तो युवाले आउनुपर्छ, देश चलाउनुपर्छ भन्ने हो। त्यहाँको जनताले पनि रविले केही गर्नुहुन्छ भन्ने भोट हालेको हो, बुझ्नु भएन? तर एउटा कुरो के याद राख्नु पऱ्यो भन्दाखेरि आजको हामी जनता चाहिँ के अरे घरमै बसेर हरेक कुरा हामी थाहा पाउन सक्छौँ। हिजो पो सञ्चार माध्यम थियो नि त, हिजो पो तपाईँहरू जस्तो पत्रकार हुनुहुन्थेन, युट्युब हुनुहुन्थ्यो नि त, भन्दा अहिले तपाईँको टेलिभिजनको कुरा गर्छन्, प्रत्येक टेलिभिजनमा प्रत्येक नेताको पार्टीको मान्छेहरूको चाहिँ लगानी छ, उनीहरूको मात्रै प्रचार प्रसार हुने, उनीहरूका चाहिँ राम्रा कुरा मात्रै ल्याइदिने, नराम्रा कुरा नल्याउने, त्यो जनतासम्म पुगिन्थेन। अहिले त पुगेको छ नि त विभिन्न माध्यमबाट भनौँ न। त्यस कारणले गर्दाखेरि मैले एउटा कुरो के गर्छु, रविजीहरू जति पनि पश्चिमी अन्य राष्ट्रको पहुँचबाट चल्नुभएको छैन भनेदेखि उहाँहरूलाई सघाउँछन् नै, यो कुरा क्लियर हुनुहोस्। किन सघाउँछन् त्यो पनि मलाई सोध्नुहोस्। किन सघाउँछन् भन्दाखेरि यत्रो वर्षसम्म जनतालाई कामै नगरिकन जनताको नाममा चाहिँ विभिन्न आश्वासन दिएर जनताको डढाल्नमा चाहिँ कुल्चिएर जनताको काँधमा चाहिँ बसेर चाहिँ राष्ट्र चलाउनेहरूको त भविष्य सक्यो नि त। सबै नयाँ युवा आउने भयो नि त। हिजो झोला बोकेर हिँडेको त कामै रहेन नि त। अनि उनीहरूको पहिलो टार्गेट त यिनीहरूलाई असफल बनाउने हुन्छ। पहिलो टार्गेट असफल बनाउने भइसकेपछि त्यो सक्षम भएन भने यिनीहरू के भन्छ हात हतियारमा उत्रिन्छन्, बुझ्नु भएन?
त्यो त सुरु भइसक्यो। जस्तो रविलाई नागरिकताको विषयमा अहिले उजुरी परिसक्यो, प्रहरीले अनुसन्धान थालिसक्यो।
होइन त्यो सुन्नु सुन्नु सुन्नु, अब यहाँ के पोइन्ट बुझ्नुपर्छ भन्दाखेरि यिनीहरूले कुलमान घिसिङलाई सामान्य सोचे के, बुझ्नु भएन? जब कुलमान घिसिङले सबै कुरा राम्रो गरेर भइसकेपछि राम्रो मान्छे हामीले च्यापेर ल्यायौँ र त्यो मान्छे आयो भने त्यसलाई हामीले चाहिँ टिक्न दियौँ भने हामी टिक्दैन भन्ने यिनीहरूलाई प्रश्न भइसक्यो।
हजुर।
र अर्को कुरो अन्तर्राष्ट्रिय हिसाबले अब बनाउँदाखेरि केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउँछु अथवा चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री बनाउँछु अथवा यो गर्छु भनेर कमै आश राख्छ, किन डेट अफ भइसक्यो। अब कुन बेला जान्छन्, कतिखेर जान्छन्, यिनीहरू कतिखेर बित्छन् ठेगान छैन। अब यिनीहरूले युवालाई तान्ने हो, बुझ्नुभयो? युवालाई तान्दाखेरि रविलाई तान्न पर्यो, बुझ्नु भएन? ज्ञानेन्द्र शाहीलाई तान्नु पर्यो, गगन थापालाई तान्नु पर्यो। कङ्ग्रेसमा बरु अलिकति युवा नेता त देखिन्छन् नि, चल्तो पुर्तो तपाईँको चाहिँ एमालेमा देखाउनु त एकजना चाहिँ हाम्रो के अरे चल्तो पुर्तो म हुँ युवा सङ्घको भन्नुहुन्थ्यो हाम्रो के अरे महेश बस्नेत चुनाव हार्नुभयो, हेर्नु है, बुझ्नु भएन?
महेश बस्नेत।
अनि युवा खोइ ए माओवादीको अवस्था हेऱ्यो त्यस्तै छ, बुझ्नु भएन? अब यिनीहरू आए कि त यिनीहरूलाई तागतसँग अगाडि बढ्नु पर्यो, ज्यान जोखिममा छ हेर्नु, बुझ्नु होला कुरा। किन भन्दाखेरि अहिले त केन्द्रीय सरकार छैन नि त, कुनै पनि घटना काहीँ पनि घट्यो र घटाइयो भनेदेखि जिम्मा लिने कसले? लु अहिले जितेकाहरूले सबैले देश र जनताको लागि ज्यान देलान् रे, अनि बाँच्नको लागि कसै कसै सहारा लिनु पऱ्यो भने त ठुलो राष्ट्र खोज्दै हिँड्छन् यिनीहरू पनि।
भन्नाले अहिले जो निर्वाचित भए, जतिजना विजय भए, ती सबै बाहिर शक्तिबाट सञ्चालित भएको हुन सक्छन् भन्ने तपाईँको अनुमान हो?
नभएको भए अस्ति नै सकाइदिन्थे भनेको, नभएको भए अस्ति नै के बारम्बार उसलाई ज्ञानेन्द्र शाहीलाई कुटेको होइन र?
जितेर आए त, जितिसके, सांसद भइसक्यो अब।
ए बाबा त्यो त जनताले बुझे यसले केही गर्छ भन्ने उहाँहरूले दिएको जुन वचन छ, अहिलेको उहाँहरूको जुन चाहिँ योजनाहरू छन् त्यो आधारमा हो नि त। भोलि ती योजनाहरू असफल भयो भने के गर्ने? असफल बनाइदियो भने के गर्ने? फेरि तपाईँले कसरी असफल भन्नु होला? माओवादी चाहिँ एकलौटी जितेर आएको होइन, 2.5 वर्ष सरकार चलायो होइन, एक रुपियाँ फुटेको कौडी काहीँ चाहिँ पास भएर चाहिँ बजेट पास भएर काहीँ काम भयो?
तपाईँ पूर्वमा माओवादी हो?
पूर्व म अहिलेसम्म कुनै पार्टीमा पनि होइन। म तपाईँलाई भन्छु सुन्नुहोस् फेरि, अब जस्तो बालेनजीको अहिले कुरा आयो, यो तपाईँको बागमती खोला छेउको सबै बाटो भत्काएर घर भत्काएर गर्ने बाबुराम होइन? बाबुरामको आज हालत के छ बुझ्नु भएन? हाम्रो घर सर पार्टी छोडेन बात होइन सर, पार्टी उसले जमानादेखि जीवनकालदेखि म माओवादी भनेर हिँडेको मान्छेले त्यत्तिकै पार्टी छोडेन
त्यो त उनले पार्टी छोडे, त्यसको परिणाम भोग्दैछन् भन्ने विश्लेषण छ। अहिले त फर्केर आइसक्यो फेरि, अब पार्टी एकता हुँदैछ।
होइन। ए बाबा पार्टी एका त अहिले बाध्य परेर डुबिसक्यो, अब जनताले बुझ्यो नि त। अब त प्रचण्डलाई पनि बाबुराम आवश्यक भयो, बुझ्नु भएन? प्रचण्डले धान्न सकेन नि त, अनि धान्न ए सर, ए बाबा मैले मिल्दा जित्दा माओवादीले के के गरेर के के आश्वासन दिएको छ तपाईँले याद गर्नु भएको छ?
मिलेर पनि चुनाव हार्यो माओवादी फेरि।
ए सबैजना बराबरी बराबर भयो त।
अनि बराबर भएन, भएन।
उनीहरू चाहिँ नि के अरे तपाईँको चाहिँ 5 करोड गाडी चढ्ने, आफन्तलाई मात्रै जागिर लगाउने, अनि
अनि माओवादीको मात्रै चढाइ देख्नुभयो तपाईँले,
होइन मैले भने अरू त शोषक भने नि त उनीहरूले हामीलाई आश्वासन दिएनन् भनेको, माओवादीले हामीलाई आश्वासन दिएको होइन, हामी सिल्भरको थालमा भात खान्छौँ।
तर जनताको छोरो राष्ट्रपति होइन प्रधानमन्त्री त भयो नि त,
हो को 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 जनताको छोरो?
उपराष्ट्रपति रोल्पाबाट भए, सभामुख ओनसरी घरती सामान्य परिवारमा जन्मेको मान्छे सभामुख भएन।
ए बाबा, ए सर मैले सुन्नु सर, सुन्नु ए तेरि सर, परिवर्तन ल्याएको भए त कि यिनीहरूले दिएको आश्वासन अनुसार त गिरिजाप्रसाद कोइराला पहिलो राष्ट्रपति हुनुपर्छ, रामवरण यादवलाई किन बनाएको
त्यो परिवर्तन कसले ल्यायो? उनी त तपाईँकै भाषामा शोषक भयो नि त।
हो? कसरी शोषक भयो? ए सर मैले भनेको उनीहरूलाई सबै कुरा गर्दाखेरि चाहिँ नि सबै पार्टीहरू मिलेर गएर चाहिँ नि रोडमा बसेर चाहिँ नि सिंहदरबार घेरेर चाहिँ आएको गणतन्त्र होइन।
जनताको
तपाईँलाई म अर्को कुरो भनिदिन्छु, त्यतिखेर पनि अब बोल्यो भनेदेखि माओवादीको विरोधीमा बोल्यो भन्लान्, भोलि घट्ने घटना बोलेको है सर मैले। त्यतिखेर तपाईँको चाहिँ नि माओवादी वार्तामा बस्न आउनुको कारण राजा ज्ञानेन्द्रले यो माओवादी धेरै चुमचुम भयो, यो माओवादी मलाई राम्रो भएन, अन्तर्राष्ट्रिय अदालतमा बस्नु पऱ्यो भने अमेरिकासँग कुरा चलाइसकेपछि अनि यिनीहरू लुर्क भएर मिलेका, त्यही बेलामा यिनीहरू सकिन्थे, बुझ्नु है बुझ्नु भएन? अनि मैले तपाईँ सरकार कसको बन्छ भन्नु कि अर्काले बनाइदिने हो यहाँ,
अनि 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 माओवादीको यो देशमा योगदानै छैन भन्नुहुन्छ तपाईँ?
के होइन के योगदान मलाई भनिदिनु न।
सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यो जति पनि व्यवस्था परिवर्तनमा त माओवादीको योगदान होला नि सर।
ए सर, सर म तपाईँलाई सर म तपाईँलाई भनौँ, सर मैले तपाईँलाई भनौँ, गलत तरिकाले योगदान भयो।
सही के हो ल भन्नु?
स्वयं सुन्नु, तपाईँको अहिले प्रत्येक वडामा जानु स्कुल छैन होला, चर्च छ। किन भन्नु? हामीलाई माग्ने बनाउने, गरिब बनाउने, अनि कसैले सहारा दिन्छ भने त्योसँग त लाग्नु पर्यो।
होइन, धर्म परिवर्तन पो गलत होला, तर धर्म आफूले इच्छाएको धर्म त मनाउन पाउनु पर्यो।
सुन्नु सुन्नु हेत्तेरिकी सुन्नु हो, पाउनु पर्यो।
अनि
तपाईँलाई मैले भनेको पहिला पनि थियो त्यो, माओवादी नहुँदैन, आफूलाई इच्छा लाग्यो धर्म मान्न पाइन्थ्यो, सबै कुराहरू थिए, त्यो विधा मात्रै थिएन। होइन भनेदेखि चाहिँ के अरे हिन्दू राष्ट्र चाहिँ हुनुपर्छ भन्ने कुरा हो, बाँकी त सबैले आफ्नो धर्म मान्न पाएको थियो नि।
तपाईँ त्यसो भए हिन्दू राष्ट्रको पक्षमा?
ए बाबा, मैले भनेको मेरो कल्चर मैले खोजिनँ भने कस्तो आपत पर्छ? तपाईँलाई मैले भनेको पुर्खा बुढापाकामा जाउँ, बुढापाकाको कुरा सुनेर 14-15 वर्षमा बिहे गरिदिने सिस्टम भएको भए आज पल जेलमा हुँदैन, सन्दीप जेलमा हुँदैन, आज दिदीबहिनीको चाहिँ ए विभिन्न छाता छुल्ला बजारमा सुन्नु पर्दैन।
ओके, सुन्नु न, माओवादीले गरेको राम्रो काम ल आज किशोर खतिवडाले भनिदिनु पर्यो।
बुझ्नु भएन? माओवादीले एउटा काम के गर्ने, स्वतन्त्रता बोल्न पाइएछ, हाम्रो विचार राख्न पाइएछ होइन, गणतन्त्र ल्याउँछु भने ल्याए, ठिक छ, त्यो पनि त्यसलाई पनि म मान्छु जनताको हितको लागि भनेको। तर आज आएर हामीलाई त्यो राम्रो भयो। जस्तो मैले तपाईँलाई भनेको अहिले प्रदेश सरकार त्यो हाम्रो लागि राम्रो छ कि छैन त? ल्याए ल उनीहरूले, बुझ्नु भएन? अनि मैले भनेको 26 जना मान्छे पाल्नु पर्ने ठाउँमा आज 8,000 के अरे 828 जना मान्छे पाल्नु परेको छ सर। मिनिमम एउटा वडा अध्यक्षले पाउने तलब 30,000। अब सबै जोड्नु त हाम्रो कमाइ खोइ,
भत्ता छुट्टै हुन्छ।
हाम्रो कमाइ खोइ भनेको लु त्यो त दिउँला अरे, लु दियो अरे, लु संहिता आएर हाम्रो कमाइ खोइ त कमाइ भए दिने होइन भनेको, बुझ्नु भएन? म 10 जना कर्मचारी राखेर मेरो अफिस चल्छ भनेदेखि 50 जना कर्मचारी राखेर चाहिँ म ऋण खोजेर ल्याएर कति दिन दिने तलब, बुझ्नु भएन?
भनेपछि तपाईँ जस्तो एमाले, काङ्ग्रेस र माओवादी रोज्नु पर्यो भने माओवादी पार्टी रोज्नुहुन्छ?
म कुनै पनि रोज्दिनँ। किन रोज्दिनँ भन्नु न? प्रत्येक पार्टीमा भएको व्यक्तिहरू म केही व्यक्तिहरू रोज्छु, बुझ्नु भएन?
माओवादीबाट को व्यक्ति तपाईँलाई एकदम बेस्ट लाग्छ, राम्रो साँच्चीकै अथवा योगदान दिइसकेको अथवा अब हुन्छ नि आशा लाग्ने?
जनताले बुझ्ने र यो माओवादीको हैयामा अनि यो भ्रममा नलाग्ने र यथार्थमा जनताले बुझ्ने भने म बाबुरामलाई मान्छु।
बाबुराम भट्टराई।
अब यति बोल्दाखेरि मलाई गाली गर्लान् होइन, तर म मान्छु, बुझ्नु भएन?
ओके, एमालेबाट कसलाई रोज्नुहुन्छ तपाईँ एकदम अब गर्ने अथवा योगदान दिइसकेको?
होइन, एमालेबाट गर्ने त अरू त खोइ मैले खासै पहुँच देखिने, यिनीहरू खालि ढुङ्गा हान्ने, खुट्टा हान्ने, दुनियाँ गर्ने हुँदो रहेछ। अब जस्तो अलिकति आश लागेको थियो मलाई, के अरे भोजपुरतिरबाट उठ्नुहुन्छ नि,
लालु बाबु,
होइन एकचोटि के भन्छ यो मन्त्री नै हुनुहुन्छ, अहिले पनि चुनाव जितेर आउनुभयो, के भट्टराई, योगेश भट्टराई।
ए योगेश भट्टराई ताप्लेजुङबाट।
अलिकति आश लागेको थियो जब उहाँले पद सम्हाल्नुभयो। अनि पछि मैले यसो योगेश भट्टराईको बारेमा चाहिँ के अरे स्टडी गरेको त उहाँ त माले र एमाले छुट्दाखेरि एमालेबाट माले हुनुभएको छ। अनि त्यति पनि नभएर नि गिरिजाबाबु के अरे शेरबहादुर देउवाको चाहिँ सरकार बन्दाखेरि शेरबहादुर देउवा राजासँग लाग्दाखेरि त्यहाँ पनि गएर राजावादी पनि बन्नुभएको छ। अनि एउटा पुस्तक लेख्नु भएको छ, के अरे के भनेर लेख्नु भएको छ भन्दाखेरि उहाँहरूले लेखेको त्यो पुस्तक अब त्यो अहिले पाइन्छ पाइन्न, त्यो मैले अहिले खोज्दा पनि पाइन्छ होला। उहाँले के भन्नुभएको छ भने उसलाई के अरे के भन्छ तेरिकी होइन राजा होइन हाम्रो के अरे राष्ट्रपतिको श्रीमान मदन भण्डारी मारेको केपीले हो
राजा मदन भण्डारी भन्नुभएको छ।
भनेर उहाँहरूले पुस्तकै निकाल्नु भएको छ, निकाल्नु भएको रहेछ होइन।
हजुर,
अनि मदन भण्डारी मार्ने मान्छेसँग चाहिँ पद दिने बित्तिकै चाहिँ पद खाएर आउने मान्छेले अब केही आशा राख्ने केही?
त्यसो भए एमालेबाट कोही छैन तपाईँलाई मनपर्ने?
मैले देखिनँ।
नेपाली काङ्ग्रेसमा जाउँ।
नेपाली काङ्ग्रेसबाट मैले देखाएको छु गगन थापा, त्यसै गरी अर्को हुनुहुन्छ के अरे उहाँ पनि जित्नुभयो, नाम के समथिङ पोखरेल, विश्वप्रकाश।
विश्वप्रकाश।
उहाँ कङ्ग्रेसमा दुई चारजना हुनुहुन्छ, बुझ्नु है बुझ्नु भएन?
तर पार्टी नै रोज्नु पर्यो भने भोलि तपाईँलाई सुन्नु न, तिनवटै पार्टीबाट उम्मेदवारीको लागि ल तपाईँ चुनावमा उठ्नुहोस् भन्यो भने कुन पार्टीको तपाईँ उम्मेदवार बन्नुहुन्छ?
म कुनै पनि सर म चुनावमा उठ्ने भएँ भने, उठ्नुभयो भने होइन म उठ्छु, बुझ्नु भएन?
तर स्वतन्त्र?
तर म किन भन्दाखेरि युवाको एउटा समूह हुनु पऱ्यो, त्यो कुनै पार्टीको झुन्डको हुनु भएन के।
त्यसो भए तपाईँ रवि लामिछानेको पार्टीमा जानुहुन्छ?
सुन्नुहोस् सुन्नु, म त्यो कसैको पार्टीमा जाने नजाने भने मलाई मेरो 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 सोच, मेरो खाका म तपाईँलाई भनिदिन्छु है। जस्तो म चुनावमा उठेँ, मैले देश चलाउनु पऱ्यो भने म इन्डियालाई नाकाबन्दी गर्छु। पहिला इन्डियालाई म नाकाबन्दी गर्छु, इन्डियाले मलाई नाकाबन्दी होइन। किन भन्नु? कुखुराको अन्डा तरकारीदेखि लिएर विभिन्न हिसाब गर्दै हो भने तपाईँ 4 अर्ब जति पैसा महिनामा हामीले इन्डियालाई पठाइरहेको हुन्छौँ। हाम्रो बारी बाँझै छ, बुझ्नु है। अनि त्यो नाका खुल्ला गरेर हामीलाई फाइदा के? तेल र नुन होइन। म गएर हेर्नुहोस् तपाईँको एक लौटी चाइनासँग म कागज गर्छु, यिनीहरू अहिले हामीलाई अखडा के बनायो, एमसिसी भने नागरिकता भने दुनियाँ भनेर सबै पश्चिमीहरू यहाँ ल्याएर भेला पारेर इन्डियादेखि लिएर सबै यहाँ भित्र्याउने अनि चाइनासँग एक्सन लिने, चाइनालाई एक्लो बनाउने अनि चाइनासँग जुझ्ने। यिनीहरूले अरूले गरिखाएको देख्नै सक्दैन, अमेरिकाले पनि देख्दैन, इन्डियाले पनि देख्दैन, कतिले देख्दैन। तपाईँले अस्ति देखिहाल्नुभयो के अरे त्यो के कुन देश रे ध्वस्त भएको राष्ट्रपति खेदेको देश, युक्रेन मात्र होइन, यहीँ हाम्रै एसियामा के श्रीलङ्का, त्योभन्दा हामी खतम भइसक्यौँ भनेको।
युक्रेन, श्रीलङ्का।
अब अहिले तपाईँको चाहिँ नि जति तपाईँ कुरा म राजनीतिमा आएँ नि, मैले अहिले तपाईँलाई भनिहालेँ, एक इन्डियालाई म आफै नाकाबन्दी गर्छु, दोस्रो म चाइनासँग के चाहिने मलाई नुन र तेल होइन, चाइनासँग माग्छु, सुन्नु बुझ्नु है कुरा। तेस्रो अब त्यसपछिबाट आयो सरकारी स्कुल हस्पिटल मजबुत बनाउँछु म, बुझ्नुभयो बुझ्नु भएन? त्यो अहिले जस्तो तपाईँ भन्छ इन्डियामा हेर्नु हाम्रो राम्रो राम्रो चामल पहिल्यै इन्डियातिर अनि कुहेको चामल यताभित्र
भनेपछि तपाईँ आफै अध्यक्ष अथवा सभापति भएर पार्टी खोल्नुहुन्छ?
भने म पार्टी खोल्छु भन्दिनँ, म पहिला बुझ्छु, सुन्नु सुन्नु, म पहिला चाहिँ नि प्लानिङ गरेर म राजनीतिमा आएँ, मेरो योजना मैले तपाईँलाई सुनाउँदैछु त्यति भने होइन।
होइन, तपाईँ पार्टी पनि खोल्छु भन्दिनँ, स्वतन्त्र पनि उठ्दिनँ, कुनै पार्टीमा पनि जान्न।
त्यति भन्दाखेरि तपाईँको यति भन्दै गर्दै जाँदाखेरि त्यो मैले ल्याएको योजना सम्भव छ कि छैन पहिला, म इन्डियासँग नाकाबन्दी गर्न सक्छु कि सक्दिनँ, म सेफ्टी छ कि छैन पहिला, देश र जनता बनाउन आउने हो नि त म। जस्तो मैले भनेको राजै नरहने राष्ट्र जस्तै चाहिँ नि त्यस्तो ध्वस्त हुने देशमा हामी प्रोटेक्ट छौँ कि छैनौँ, बुझ्नु न कुरा।
भनेपछि तपाईँ राज संस्थाको पक्षमा हुनुहुन्छ, राजा आउनुपर्छ भन्नुहुन्छ?
भने अब राजा आएर पनि केही हुन्न, म राजा आउनुपर्छ भन्दिनँ, तर सिस्टम राम्रो आउनु पर्यो। मैले भनेको जस्तो माओवादी आउनुपर्छ, एमाले आउनुपर्छ, फलानु आउनुपर्छ, फलानुको सरकार बनाउनुपर्छ भनेर म फ्याट्ट भन्ने म भन्दिनँ, किनकि म 50-50 छु के। आशा छ जुन उनीहरूले प्लान ल्याएका छन्, भनेका छन्, गरेका
भनेपछि राजा आए पनि ठिकै छ, नआए पनि ठिकै छ भन्ने कुरा।
होइन। म मेरो भनाइ चाहे राजा आऊ, चाहे माओवादी आऊ, चाहे रविजी आउनुहोस्, चाहे जोसुकै आउनुहोस्, जनताले सुख पाउनु पर्यो, बुझ्नुभयो बुझ्नु भएन? अब पार्टीबाट आश चाहिँ किन नराख्ने भन्नुहुन्छ भन्दाखेरि अहिले देखिहाल्नुभयो सुकुम्बासी अवस्था, बुझ्नु भएन? अहिले सुकुम्बासीको यसो कुरा हेर्दै जान्छु, कति 40 लाख छन् नि सुकुम्बासी, बुझ्नुभयो?
देशैभर।
सुन्नु न, 40 लाख छन् रे। यिनीहरूलाई त के छ भन्दाखेरि अहिले राजनीति गर्ने मान्छेले त पहिरो गइदियो हुन्थ्यो, बाढी गइदियो हुन्थ्यो, सुकुम्बासी धेरै भइदियो हुन्थ्यो भनेर छ नि त। के को लागि? भोटको लागि, भोट ब्याङ्कको लागि। अनि यिनीहरूको धारणा त जनता गरिब भइदियो हुन्थ्यो, दुःख पाइदियो हुन्थ्यो, अनि हामीसँग मागिराखेको हुन्थ्यो, अनि हामी केही दिन्थ्यौँ, बुझ्नु भएन? अनि हामी माग्थ्यौँ, त्योभन्दा देखिएन नि त। यहाँ त अहिले यसो बुझ्दै जाँदाखेरि यो सुकुम्बासी समस्या आयो कि कुकुरको बरु इज्जत रहेछ, हामी मान्छेको, हामी नेपालीको इज्जतै रहन्छ, त्यहाँ पुर्याइसकेछ नि त हामीलाई, बुझ्नु है कुरा।
भनेपछि तपाईँ अहिले सुकुम्बासीको पक्षमा हुनुहुन्छ, जसरी अहिले बालेन शाहको कुराहरू आएको छ नि,
सर म सिस्टमको पक्षमा छु, तर सिस्टम कसलाई लाउने कसलाई नलाउने भन्ने कुरो होइन। तपाईँ मैले भनेको सुकुम्बासी छन्, नभएको होइनन्, सुन्नु सुन्नु, होइन सुकुम्बासी छन्।
तर सुकुम्बासी छैनन् भन्छन् नि त नागरिक त।
जति यिनीहरूले घोषणा गरेको सुकुम्बासी मध्येका चाहिँ तपाईँको करिब करिब 10 देखि 15% प्योर सुकुम्बासी हुनुहुन्छ। म त हेर्नुहोस् विभिन्न ठाउँमा सुटिङ गर्न जान्छु, प्रत्येक जिल्लामा काहीँ न काहीँ हामीले अलिकति बस्ती खोज्नुपर्ने, सुकुम्बासी बस्ती नै खोज्ने हो हामीले। त्यहाँ चाहिँ के त्यो सुकुम्बासीभित्र के छ भन्ने यो त मलाई पहिल्यै ज्ञान चाहिँ थियो। ए एउटा पार्टी आउने, म तपाईँलाई पूर्जा दिइदिन्छु, लाल पूर्जा दिइदिन्छु, अब हाम्रो सरकार आएपछि यसपालि हामीलाई भोट हाल्नुहोस्। अर्को आउने, अनि उनीहरूले त पूर्जा दियो भने त भोलि भोटै आउनु, उनीहरू पूर्जै दिँदै दिँदैन। त्यो कुरा हाम्रो सुकुम्बासीहरूले बुझ्नु भएन के। अनि उहाँहरू चाहिँ सुकुम्बासी हो, तर अनि अहिले के भइदियो भन्दाखेरि अब एउटा एजेन्डा पठाउनु पऱ्यो सुकुम्बासी बढाउनलाई, अनि त्यो चाहिँ एउटा पार्टीको जाने, अनि त्यसले त्यहाँ सञ्चालन गर्ने के, राजनीति गर्ने। अनि 15%लाई न्याय दिनुपर्छ सर। हेर्नु उनीहरू सुन्नु कसरी सुकुम्बासी छन् भनेर तपाईँ फेरि सोध्नु होला।
अरू बाँकी?
कति बाढी पहिरो पीडित हुनुहुन्छ, बाढीले पीडित हुनुहुन्छ, हेर्नु तराईतिर जानु, हाम्रै सिन्धुपाल्चोकदेखि कतिको घरबार सकिएको छ, कता कता बाढी गएका छन् होइन। ती विषयवस्तु लिएर कति चाहिँ यो द्वन्द्वकालमै कतिको के के लुटिएको छ, बुझ्नु भएन? कतिको चाहिँ नि अब चाहिँ कति यही नापी गर्दाखेरि कतिको जग्गै खाइदिएका छन्। तपाईँको जस्तो यो कमैया सिस्टम हट्यो, कमैया सिस्टमबाट पीडित भएका मान्छेहरू सबै कुरा छोडेर आएर सुकुम्बासी भएर बसेका छन्, कि त त्यो दिलाइदिनु पर्यो, बुझ्नु भएन?
अहिले काठमाडौँ देखिएका सुकुम्बासी चाहिँ वास्तविक सुकुम्बासी हुन् कि हुकुमबासी हुन्?
15% वास्तविक छन् नेपालभरि नै।
जो आन्दोलन गर्न आए, जसले ढुङ्गा मुढा गरे उनी चाहिँ होइनन्,
सर इमान्दार सुकुम्बासीले सुकुम्बासी भनेको के हो, कसरी सरकारले जग्गा दिन्छ, सरकारको सिस्टम के छ, कसरी बनाउँछ भन्ने कुरो नै थाहा छैन।
थाहै छैन।
जस्तो तपाईँको अहिले गभर्मेन्टले चाहिँ लु तपाईँहरू यहाँ गएर बस्नु है, तपाईँहरूलाई यो भनिदियो भने रियल सुकुम्बासी जान्छ, तर त्यो अर्को हुकुमबासीले चाहिँ जानै दिँदैन। हामी छौँ, हामीसँग जुलुस गर, यो जग्गै तँलाई दिन्छु भनेर अल्माइरहन्छन्, भोट हाल्न लागिरहन्छन्। सुन्नु भएन?
भनेपछि यो सुकुम्बासीको उचित व्यवस्थापन हुनुपर्छ भन्ने पक्षमा तपाईँ?
होइन, हुनुपर्छ, यो राज्यको कर्तव्य हो। मैले त के भन्छु भन्दाखेरि रियल सुकुम्बासी छान्नुहोस्, सुन्नु है कुरा, रियल सुकुम्बासी छान्नुहोस्, उनीहरूलाई जीविकाको उपार्जन गर्न पुग्ने व्यवस्थापन गरिदिनुहोस्। धेरै गर्नु परेन, 15% रियल सुकुम्बासी हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ नि के अरे काहीँ व्यवस्थापन गरिदिएर केही लगानी गरिदिनुहोस्। महानगरले गर्छ अथवा नगरपालिकाले गर्छ अथवा केन्द्र सरकारले गर्छ अथवा चाहिँ अहिले यिनीहरूले बनाएको चाहिँ प्रदेश सरकारले गर्छ। कमसेकम एउटा व्यवसाय गर्न दिनुहोस्, बनाइदिनुहोस्, धेरै नगर्नुहोस्। कति सकिन्छ 1 लाख 1.5 लाख रुपियाँ पैसा दिएर एउटा व्यवसायमा अल्झाइदिनुहोस् एउटा घरको एउटा व्यक्तिलाई जसले परिवार चलाउन सक्नुहुन्छ।
तर घरै दिएर पनि नबसेको पाइयो नि त होइन, अपार्टमेन्ट नै बनाइदिएको अनि बस्दै नबसेको भनेपछि गल्ती त उहाँहरूको पनि देखियो।
ए सर यो हुकुम हेर्तेरी तपाईँ, ए सर मैले, ए सर गल्तीको म एउटा कुरो भनौँ, जसले सुकुम्बासी तिमीहरू यहाँ बस भनेर घुमाएर भोट ब्याङ्क बनायो नि, उसले त चिन्ता नगर, म दिइहाल्छु नि, म यो सरकारमा नदिने हो क्या दिन चाहिँ, बुझ्नु भएन?
हजुर,
हिजो अस्ति जमिनदारले के भने म तँलाई मकै दिइहाल्छु नि, बिउ दिइहाल्छु नि, चामल धान रोप्न दिइहाल्छु नि, तँलाई खेत दिइहाल्छु नि भन्यो। अनि यसपालि त दिएला भन्यो, अर्को पालि अध्याय गरे अथवा मेरै गर यसपालि अर्को साल दिन्छु भने जस्तो कुरो भयो क्या यो। अनि यो राजनीति पार्टीले त सुकुम्बासी अझै उब्जाउँछ, राजनीति पार्टीको त अझै चाहना छ अझै धेरै सुकुम्बासी भइदियो हुन्थ्यो, हाम्रो चाहिँ पार्टी सक्षम हुन्थ्यो, भोट पाइरहन्थ्यौँ, जितिरहन्थ्यौँ, हाम्रै सत्ता हुन्थ्यो भन्नेमा छन् यिनीहरू।
भनेपछि तपाईँ राजनीतिमा आएपछि यो सुकुम्बासीको समस्या समाधान हुन्छ।
सर म राजनीतिमा आएँ भने नि 1 लाखदेखि 20 लाख मान्छे मार्छु, तपाईँ मान्नुहुन्छ?
बचाउँछु कि मार्छु?
मार्छु,
बचाउँछु पो भन्नु पऱ्यो त।
हेर्तेरी मार्छु।
हजुर, कसरी, किन?
तपाईँ हाम्रो नाम लिएर, सरकारको नाम लिएर, विकासको नाममा, दुनियाँको नाममा दुनियाँ गरेर 4-5वटा 7वटा घर बनाएर हिँडेर लुटेका यी भ्रष्टाचारीलाई सधैँ पालिराख्ने, यिनीहरूलाई फाँसी दिनुपर्छ टुँडिखेलमा।
हजुर।
कसम चाहिँ हेर्नु होला, म जस्तो मान्छे चाहिँ देश चलाउनु पऱ्यो र जनताले विश्वास गरेर भोलि आएर मलाई जनताको साथ सपोर्ट भयो भने छ नि, म त यी छ नि यो के भ्रष्टाचारीलाई म हेर्नुहोस् लगेर चाहिँ फाँसी सिस्टम ल्याएर भ्रष्टाचारीलाई टुँडिखेलमा कसम चाहिँ झुन्डाउँछु ल। त्यो ल्याकत राख्नु पऱ्यो, त्यो ल्याकत राख्नलाई विदेशसँग मिल्नु पऱ्यो, विदेशसँग मिलेपछि देशमाथि जाँदैन। ऊ अहिले एमसिसी ल्याउँछन्, नागरिकता विधेयक ल्याउँछन्, के ल्याउँछन्, सुन्नु भएन? देख्नुभयो देख्नुभयो। अब अहिले हेर्नुहोस् सुकुम्बासी विषयमा के भन्छ, तराई पार्टी बोल्यो भने होइन, चुनाव हारिसक्यो नि त। अब चाहिँ तराई पार्टी भनेपछि इन्डिया तराई पार्टी मिल्नुपर्छ, अब बालेनलाई च्याप्नुपर्छ, बालेनलाई नच्यापिकन हामी टिक्दैनौँ, हाम्रो केही पनि चल्दैन, अब यो एमाले काङ्ग्रेसको चल्दैन भने त्यसरी गएको हुन्। अहिले तपाईँले भन्नु भने सरकार कसको बन्छ, यहाँ सरकार कसको बन्छ भन्ने पनि थाहा छैन, कसलाई बनाउने भन्ने हो।
को बन्छ त प्रधानमन्त्री?
ए सर अब भोलि इन्डियाबाट, पश्चिमबाट, अमेरिकाबाट विभिन्न यहाँ एजेन्डाहरू उनीहरूले तेर्स्याउँछन्, त्यो कसले मानेर त्यो म हजुरको मान्छु भनेर हस् भन्छ, त्यो त्यसको भन्छ सरकारलाई। अनि यहाँ अहिले ए देख्नु भने अत्यादेश ल्याएर चाहिँ अमेरिकाको त्यत्रो पावर ल्याएर एमसिसी गर्न ऊ बन्यो त शेरबहादुर देउवा प्रधानमन्त्री, यो त सर्लङ्ग छ त।
ओके, अब म यहाँ केही सुन्नुहोस्।
म सुन्नु, म तपाईँलाई भन्दैछु सुन्नु।
हजुर,
अनि सुकुम्बासी विषयमा सम्पूर्ण नेपालीको लागि हाम्रो त भनौँ न ठुलो महानगर त काठमाडौँ हो नि त, तर त्योभन्दा नि पहिला यहाँको लोकल मान्छेको लागि त झनै उहाँहरूको त आफ्नै भयो नि त, हाम्रो पनि आफ्नै हो, तर हामीभन्दा त उहाँहरू धेरै हकदार हो नि त। अहिले चाहिँ बालेन डोजर लाउँदाखेरि त्यो चाहिँ त्यसरी चाहिँ अधिकार खोज्दै जाँदाखेरि त महानगरको अधिकार खोजेको हो नि त, बुझ्नु भएन? महानगरीताको सुन्दरताको अधिकार खोज्दाखेरि चाहिँ अहिले यहाँको चाहिँ के अरे महानगरवासीहरू चाहिँ के चुपचाप घरमा ताली लाएर बस्ने, हाम्रो लागि गरिदिन्छ भन्ने। बालेनले तपाईँको अहिले फुटपाथ हटायो, फुटपाथ हटायो पसल राखेको मान्छेले को बुद्धि कस्तो छ फेरि हाम्रो, हामीलाई फेरि छ नि कहिले पनि।
फुटपाथ हराए, पसलवालाले फेरि त्यहाँ सामान राखेर फुटपाथ गराए।
अनि तपाईँको फुटपाथ हटाए, अब गाडी पार्किङ गर्नु भन्यो, बाटैमा गाडी तेर्स्याइदिन्छ, झन् खुल्ला भयो, झन् भद्रगोल भयो। अनि
परिवर्तन केही महसुस गर्नु भएको छ तपाईँले?
सर परिवर्तन महसुस त धेरै गरेको छु। अर्को कुरा म तपाईँलाई भन्छु, बालेनजीलाई मेरो एउटा अनुरोध, उहाँले त मेरो कुरा सुन्नुहुन्छ सुन्नुहुन्न, उहाँको योजनामा छ कि छैन, तपाईँसँग महानगरमा पैसा छ, 500 देखि 5000 युवालाई पहिला जागिरमा राख्नुहोस्। कृषि विज्ञ जस्तो तपाईँको भूमि विज्ञ, इन्जिनियर विज्ञ, अहिले उहाँले के गर्नुपर्छ भने यो सुकुम्बासीको प्रत्येकको चाहिँ जग्गा अन्त कहाँ कहाँ छ, को कसको नाममा छ, यसको नागरिकता के हो, यसको जन्म घर कहाँ हो भनेर पहिला यो डोजर लिएर जानुभन्दा पहिला सबै सात पुस्ती पत्ता लगाएर राख्नु पर्थ्यो के। अनि त्यहाँ कसैले ढुङ्गा हान्यो भने तपाईँको यो छ नि त सर, त्यहाँनिर पाल्नुहोस् त, त्यति गर्दा मानेन घोक्रे ठ्याक लाउनु पऱ्यो, त्यति गर्दा मानेन भने सुट आउट गर्नु पऱ्यो कि सर। यहाँ लातको भूत बातले मान्दैन।
मान्छे मार्ने मान्छे
अब ए सर मैले भनेको जो राज्यको सम्पत्ति लुट्नलाई चाहिँ खुकुरी लिएर हान्न आउँछ भने राज्य रहेन, अनि यहाँ जसले जसलाई पनि हाने, अनि जसले जसलाई पनि हाने भयो, अनि त्यो राष्ट्र विरोधी छ भने त फाँसी लाएर झुन्डाउनु परेन।
टाउकै फुट्यो एसपीको।
राष्ट्र विरोधी हुँदाखेरि देख्नु भने तपाईँको कोरियामा आफ्नै दाइलाई चाहिँ देश निकाला गरेको, जो राष्ट्रको लागि, जनताको लागि, देशको लागि हित छैन भने त्यो मान्छेलाई पालेर राखेर गर्ने के भनेको?
हो,
अझ उसलाई अर्को घर बनाएर दिने, त्यहीँ घर बनाइदिने।
कुराकानीको अन्तिममा छौँ। यो अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको राजनीतिक जुन यात्रा छ त्यो सफल रहोस्, शुभकामना।
ए सर, तपाईँलाई मैले भनेको सुन्नु, सफल हुनलाई म तपाईँ आम पब्लिक एउटा कुरो, मैले जस्तो इन्डियाको नाकाबन्दी एजेन्डा चाहिँ नि अहिले तपाईँको यो 17 वर्ष 18 वर्ष जतिसुकै वर्ष होस् त्यो मिलो मतमा भएकोलाई सेक्स हुनु भएन, बुझ्नु भएन। संविधान यो तर अनि पनि यो त्यो हुनु भएन, बुझ्नु है बुझ्नु भएन। चाइनासँग गएर एउटा पेपर गर्नु पऱ्यो, मलाई तेल र नुन दे। बाँकी आम जनता हामी, मैले तपाईँलाई भनेको मेरो धारणा के छ भने भोलि म चाहिँ राष्ट्र चलाउनुपर्छ, यसरी आउनुपर्छ युवा भन्यो भने सोलुखुम्बुमा बिग्रिएर गएको आलु ल्याएर मैले तराईमा दिन सक्नु पऱ्यो, बुझ्नु है। तराईमा फलेको धान मैले सोलुखुम्बुमा दिन सक्नु पऱ्यो, यो सकिन्छ। फेरि हाम्रो अहिले 12-15वटा कतिवटा चाहिँ सैनिकको यताउता जोड्यो भने 15-20वटा हेलिकप्टर छन्, त्यो हेलिकप्टरले महिनामा एकचोटि उड्छ कि उड्दैन? हामीले त पाइलटलाई त तलब खुवायो होला नि त, तलब खुवायो त उडाउनु पऱ्यो नि त। हामीले हेर्नुहोस्, प्रत्येक किसानले ल्याएको बनाएको चिजलाई हामीले उसलाई मूल्य दिएर चाहिँ बजारमा ल्याउन सक्छौँ, बुझ्नु है बुझ्नु भएन। अब के हुनु पऱ्यो, प्रत्येक चिज किसानले उत्पादन गरेको चिज पहिला राज्यले लिइदिनु पऱ्यो, अनि राज्य मार्फत बिक्री हुनु पऱ्यो, चाहे स्वदेशमा होस् विदेशमा होस्, बुझ्नु है बुझ्नु भएन। चाहे त्यो प्राइभेट तरिकाले आओस्, चाहे चाहिँ सरकारी तरिकाले आओस्। अब त्यो एजेन्डा भोलि आम जनताले स्वीकार्ने नस्वीकार्ने, भोलि त्यस्तो अवस्था आयो भने जस्तो मैले तपाईँलाई भनेको म राजनीतिमा लागेँ, कुनै पोस्टमा पुगेर मैले गर्न पाउने भयो भने म प्रत्येक वडामा एकजना किसान कृषि पढेको मान्छे राख्छु म। त्यहाँ मल पुगेन कि बिउ पुगेन कि त्यहाँ के उत्पादन हुन्छ, बिरुवा कसरी दिने, उसलाई कसरी सक्षम बनाउने। मलाई 5 लाख युवा त यो प्रत्येक चाहिँ वडा वडामा मलाई कर्मचारी चाहिन्छ, बुझ्नु भएन। जस्तो रविजीकै कुरा गरौँ, म विदेशको मान्छेलाई चाहिँ नेपाल बोलाउँछु भन्नुको मतलब यहीँ नेपालमा त्यहाँको भन्दा राम्रो चाहिँ व्यवस्था आय स्रोत तपाईँलाई गरिदिन्छु भने हो नि त।
हजुर,
अब भोलि गर्ने कि नगर्ने त, बोलेर मात्रै भएन नि त। अनि जनताले भोलि के भन्नु, म एक साग बरु आधी पेट खान्छु तर देश बन्छ, इज्जत बन्छ भनेदेखि म आज 2 दिन गरिब हुन्छु तर 5 वर्ष म धनी हुन्छु भने आँट राख्नु पऱ्यो नि त। मैले अहिले तपाईँलाई भन्न फुटपाथ खोलिदिएको छ, त्यही फुटपाथमा त्यहीँ गरेको छ। हामीलाई त हेर्नुहोस्, मैले भन्न कुकुरको इज्जत होला, कुकुरभन्दाको गए गुज्रे हामीलाई बेरोजगार बनाए यिनीहरूले। जस्तो कुकुरको काम के हुन्छ, हल्लिने, बेरोजगारी, अनि पायो भने खाने, पाएन भने माग्ने, ढोका ढुक्ने बनाइदियो राजनीति पार्टीले। अनि भोलि होइन आउँदाखेरि त्यो छिचल्न सक्ने गरी आउनु, त्यो हुँदाखेरि सम्पूर्ण बुझेको युवाहरू, मैले टोल टोलमा गएर सबै ठाउँमा गएर म कहीँ चुनावमा म यो गर्छु, यो राम्रो छ कि छैन, हामी गर्न सक्छौँ कि सक्दैन।
त्यही भएर तपाईँ राजनीतिमा आउँदै हुनुहुन्छ।
एक्लै त भएन नि त। जस्तो अहिले फुटबल चलिरहेको छ वर्ल्ड कप, अब चाहिँ 11जना खेल्दा खेल्दै 10जना चाहिँ सुत्यो भने के गर्ने, एकजनाले के गर्ने, गोल हान्छ?
मेसी भइहाल्छ।
मेसीले पनि एक्लै हान्दैन सर, एक्लै त्यो एक्लै खेल्ने खेल्यो भने। अनि देश बनाउने राष्ट्र बनाउने त आम जनता मिलेर एउटा लिडरले ल्याएको भिजनमा जनता सही हो है, यो सही हो भनेर लाग्नुपर्ने देख्नु भएन। म बालेनले गरेको सही हो, काठमाडौँ बनायो भने नेपाल यस्तो छ है, यहाँ एयरपोर्टमा झर्ने बित्तिकै अन्तर्राष्ट्रिय एयरपोर्टमा झर्ने, ओहो नेपाल त क्या छ भनेर भन्दाखेरि त हामी सबैको नाम आउँथ्यो होला नि त। 4 हात जग्गाको लागि उहाँ खुकुरी लिएर काट्न रेडी भएको छन्, त्यो पनि फेरि आफ्नै घरबाट। अब सुकुम्बासीमा घर बनाएर, अब मैले भनेको फेरि छोराछोरी पढे लेखेका रहेछन् कतिका, यो हामीले कमाइसकेपछि यो नगरौँ है, हामी अन्त जोडौँ, भोलि नीति नियममा यो नेताको भर नपरौँ। अब हेर्नु त्यो सुकुम्बासी भनेर त्यो सुकुम्बासीमा घर बनायो, भोलि नियम कानुनमा डोजर लाएर उहाँहरूलाई खेद्नै पर्छ, तिनीहरू हुकुमबासी हुन्। अनि त्यो बनाएको त्यहाँ घर बनाएको उहाँको जिन्दगीभरिको त्यो सम्पत्ति गएन, पसिना गएन।
हस्, thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आम दर्शकलाई पनि कुरो त्यही हो, हामी सबभन्दा पहिला हामी जनता परिपक्व हौँ। जहिले पनि यो नेताको माग्ने आशीर्वाद लिने, जाहिरलाई पनि आशीर्वाद लिने, खानलाई नै आशीर्वाद लिने, यो जे गर्दा पनि यिनीहरूको आशीर्वाद नलिकन हाम्रो काम नबन्ने, एउटा लाल पूर्जा नबन्ने, घुस नखाइकन नहुने, हामीले बिगारेको हो। हामी यस्तो काम छोडौँ, बरु 2 दिन धाम, बरु झगडा गरौँ, आफ्नो अधिकार मागौँ, सिस्टममा हिँडौँ। हामीले यिनीहरूलाई सपारेनौँ भने कुकुरको पुछार 12 वर्ष ढुङ्गा हाले पनि उस्ता उस्तै हुन्छ। हुन त तपाईँहरू मभन्दा धेरै ज्ञानी हुनुहुन्छ, बुझेको हुनुहुन्छ, राजनीति बुझेको हुनुहुन्छ होइन। तर यहाँ के भन्दाखेरि तपाईँको हिटलर चाहियो, अब यहाँ अरूले हुँदैन, यहाँ हिटलरै चाहियो। लातको भूत भातले मान्दैन। अब हामी कस्तो भइसक्यौँ भनेदेखि छाडा छोडेको पशुपतिको साँडे जस्तो भइसक्यौँ, लगाम लाउन आवश्यक छ।